Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
मेरी बासेमा धेरै जस्तो अहिले नयाँ अनुहारहरू लिएर आउनु भएको छ।
हजुर।
छान्दाखेरि कलाकारहरूको छनौट के कसरी गर्नुभएको छ तपाईँले?
छान्दाखेरि चाहिँ अब अलि एक्स्ट्रा खालको क्यारेक्टर गर्ने कोही देखियो भनेदेखि चाहिँ आफै नै ल तपाईँलाई चाहिँ गर्ने है, मेरी भाषामा अवसर दिने, तपाईँले गर्नुपर्छ भनेर रिक्वेस्टै पनि गर्छु होइन। र हाम्रो दुईटैजनाको चाहना के छ भनेदेखि हामी अहिले हास्यव्यङ्ग्य क्षेत्रमा छौँ, हामी पछाडिका पनि पुस्ता अगाडि बढ्नुपर्छ र एकदम सृजनशील पुस्ता आउनुपर्छ भन्ने सोच हो हाम्रो। त्यसले गर्दा क्षेत्र फस्टाउँछ, क्षेत्र बाँची पनि रहनुपर्छ। त्यो हिसाबमा हरेक जिल्लामा जाँदा पनि हामी अफर गरिरहन्छौँ, तपाईँमा एकदम एक्स्ट्रा खालको क्षमता छ भनेदेखि सम्पर्क गर्नुहोला भने आउँछौँ। त्यसले गर्दाखेरि अब धेरै हामीले सोचे अनुरूपका त धेरै आउनु भएको छैन, किनभने उहाँहरूको पारिवारिक अवस्थादेखि लिएर उहाँहरूको एउटा बन्देज होला जिल्ला जिल्लाबाट केन्द्रमा आउनका लागि होइन। त्यसले गर्दा र हामी अहिले पनि अपिल त्यही नै हो र त्यही अनुरूपै हो। विशेष गरी नयाँ नयाँ पात्रहरूको छनौट चाहिँ त्यसरी हुन गएको हो।
ऋषि धमलालाई शुद्ध प्रयोग गर्नुभएको छ है?
हजुर हजुर हजुर।
किनभने उहाँको लोकप्रियता एउटा भाव हुनाले तपाईँले क्याच गर्नुभएको हो अथवा के हो?
लोकप्रियता त उहाँको छँदै नै थियो, मेरी भाषामा चाहिँ नआए पनि उहाँको छुट्टै पहिचान भइसकेको छ पत्रकारिता क्षेत्रमा होइन। र हाम्रोमा चाहिँ अलि यो संविधान विशेष नै भाग बनेको छ र त्यो भागमा चाहिँ एउटा पत्रकारको आवश्यकता थियो। त्यो पत्रकार अत्यन्तै चोटिलो तरिकाले प्रहार गर्ने खालको चाहिँ भूमिका थियो र लोकप्रिय पत्रकारै भनौँ न, त्यही हिसाबमा मैले अफर गरेँ।
लोकप्रिय पत्रकार भनौँ न,
उहाँले सरसर स्वीकारेर ल म आउँछु, म गर्छु भनेर आफै इन्ट्रेस्ट पनि देखाउनु भयो र हामीलाई पनि त्यो जुन थिम अनुसारको चाहिएको पनि उहाँ नै थियो, उहाँ स्वयंले आफूले पनि खेल्नुभयो। धन्यवाद पनि दिन चाहन्छु र राम्रो भएको छ, राम्रो अभिनय गर्नुभएको छ उहाँले।
कसरी छान्नु भएको थियो उहाँलाई नै? छान्नुको कारण यति धेरै पत्रकार छन् होइन, बौद्धिक पत्रकार पनि छन्।
उहाँको शैली राम्रो छ, उहाँको लोकप्रियता उहाँको एक्स्ट्रा खालको छ, सोध्ने शैली पनि होइन।
बौद्धिक भन्दा पनि लोकप्रियतालाई हेऱ्यो हामीले चाहिँ
अलिकति कसैले अलिकति चर्किँदै गयो भने उहाँ पनि त्यही रफ्तारमा चर्किँदै, मानौ कि त्यो उहाँको इन्टरभ्यू हेरुन्जेलसम्म कहाँनिर कुन चाहिँले कता हान्छ कि भन्ने सनसनी बनाउनुहुन्छ उहाँले होइन। उहाँको छुट्टै पहिचान पनि भइसकेको छ, लोकप्रियता आफैमा हुनुहुन्छ र उहाँ फेरि अहिले मिडिया क्रेजी र उहाँको अनुहार चाहिँ टिभीमा धेरै आइदिरह्यो हुन्थ्यो भन्ने सोच पनि राख्नुहुन्छ उहाँ होइन। उहाँलाई भेट्दा पनि त्यो बुझिन्छ, त्यो हिसाबमा पनि अनि उहाँलाई नै चुज गरे।
उहाँको रोल अब तपाईँ धेरै मान्छेको तपाईँले क्यारिकेचर गर्नुहुन्छ होइन, उहाँको पनि अलिकति गरेर देखाइदिनुहोस् न।
अब म अहिले भर्खर भिज्दैछु उहाँसँग होइन, त्यति मलाई आउँदैन। ध्रुमुसजी तपाईँ अहिले भन्नुहोस्, तपाईँलाई कस्तो लागेको छ स्पष्ट रूपमा भन्नुहोस्, जनताले तपाईँको कुरा सुन्न चाहेका छन्, तपाईँ भन्नुहोस्, किन भन्नुहुन्न ध्रुमुसजी, बोल्नुहोस्, केही बोल्नुहोस्, त्यस्तो टाइपको जस्तो लाग्छ।
पारा
उहाँको भूमिका पत्रकारकै छ।
हजुर, पत्रकारकै छ।
यसले मेरी बासेलाई कस्तो खालको फाइदा पुर्याउँछ?
फाइदा अब धेरै भाग त होइन, त्यही संविधान सभा विशेष भएकोले उहाँ धेरैजना नेताहरूको इन्टरभ्यू चाहिँ गरिरहेको मान्छे भएकोले एउटा प्लस नै हुन्छ जस्तो लाग्छ
प्लस नै हुन्छ। जस्तो ऋषि धमलाको फ्यानहरू पनि आफ्नै ठाउँमा धेरैजना हुनुहुन्छ होइन, र मेरी बासेको फ्यान पनि आफ्नो ठाउँमा धेरैजना हुनुहुन्छ। ऋषि धमला र मेरी बासे एकै ठाउँमा भयो भने त फ्यान बढ्छ होइन, त्यही हो। र उहाँलाई पनि इन्ट्रेस्ट लागेको हुनाले र हामीलाई पनि ऋषि धमला जस्तो एउटा वरिष्ठ पत्रकारलाई खेलाउन पाउँदा हामीलाई पनि गर्वको फिल भएको छ।
मात्र त्यति।
ऋषि धमलालाई कलाकारै बनाउने बारे चाहिँ कतिको सोच्नु भएको छ?
कलाकार उहाँ आफैमै पनि कलात्मक हुनुहुन्छ, तर जुन हिसाबमा उहाँले चाहिँ पत्रकारिताको प्रेजेन्टेसन गरिरहनु भएको थियो, उहाँलाई अब त्यो के हुन्छ भने अब हाम्रो त अब सिरियलमा त कटिङ कटिङ खेल्ने हुन्छ होइन, कटकट गर्दै खिच्नुपर्छ। अब उहाँको इन्टरभ्यूमा त कटकट नगरिकन सिधै नै गरिरहेको मान्छेलाई अलिकति त्यो अभिनय नै गर्दाखेरि अलिकति सुरुमा त असहज जस्तो पनि भयो उहाँलाई, तैपनि म गर्छु धुर्मुसजी भनेर गर्नुभयो, एकदम राम्रो गर्नुभएको छ।
Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।